सङ्गतिमा हजुरहरूलाई विशेष स्वागत गर्दछौँ। समय परिस्थिति यस्तै छ कि हामी यसरी अनलाइनद्वारा सङ्गतिमा जुट्नु परिरहेको छ। तर तपाईँहरू जहाँ हुनुहुन्छ, यदि एक्लै आजको हाम्रो सङ्गतिमा सहभागी लिँदै हुनुहुन्छ भने प्रभुको उपस्थिति त्यहाँ पनि छ। अनि यदि तपाईँ आफ्नो परिवारहरूसँग बसेर हामीसँग सङ्गतिमा सहभागी लिँदै हुनुहुन्छ भने प्रभुको उपस्थिति त्यहाँ पनि छ। आराधनामा जानुभन्दा अगाडि हामी सबैजना सँगै मिलेर भजन सङ्ग्रह 63 को 1 देखि 5 सम्म हामी पाठ गर्नेछौँ। भजन सङ्ग्रह 63 को 1 देखि 5 सम्म हामी सँगै मिलेर पाठ गर्नेछौँ। आउनुहोस्, हामी सुरु गरौँ। हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। आउनुहोस्, भजनले भने जस्तै उहाँको प्रेम हाम्रो जीवनभन्दा श्रेष्ठ छ। अनि हामी भजन नम्बर 5 पद 5 भने जस्तै हाम्रो मुखहरूबाट सङ्गीतको धुनहरू निकालेर अनि उहाँले गर्नुभएको आश्चर्य कामहरूको हाम्रो शब्दहरूद्वारा घोषणा गर्दै हामी आराधनामा जानेछौँ। यो गीत गाउँदै महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
यो मेरो जीवनको,
यो मेरो जीवनको चाहना, हालेलुया, होसन्ना। यो मेरो जीवनको चाहना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा।
भविष्य पनि, वर्तमान मेरो,
वर्तमान मेरो येशूको हातमा,
भविष्य पनि,
भविष्य पनि तपाईको साथमा।
आनन्दित छु,
आनन्दित छु, शान्तिमा छु,
प्रभुहरूका प्रभु,
प्रभुहरूका प्रभुमा।
आनन्दित छु,
आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा।
प्रभुहरूका,
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
महान प्रभुलाई,
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
सर्वाङ्ग मेरो,
सर्वाङ्ग मेरो येशूको हातमा, अर्पण गर्छु धन्यवाद साथमा।
अर्पण गर्छु,
सर्वाङ्ग मेरो येशूको हातमा, अर्पण गर्छु धन्यवाद साथमा।
अर्पण गर्छु, निश्चित छु,
निश्चित छु, निर्धक्क छु,
राजा,
राजाहरूका राजामा निश्चित छु, निर्धक्क छु।
राजाहरूका राजामा,
राजाहरूका राजामा महान प्रभुलाई
महान प्रभुलाई महिमा,
महिमा, परम प्रभुलाई प्रशंसा,
प्रभुलाई प्रशंसा,
महान प्रभुलाई,
महान प्रभुलाई
महान प्रभुलाई महिमा, परम प्रभुलाई
महिमा, परम प्रभुलाई प्रशंसा।
आउनुहोस्, हाम्रो स्वरहरू खुलेर परमेश्वर हाम्रो बिचमा उचाल्छौँ।
तपाईँ स्वर्ग अनि पृथ्वी सृजन हुने परमेश्वर साँच्चै नै महान हुनुहुन्छ।
हालेलुया, हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद, धन्यवाद। तपाईँ महान प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ।
तपाईँ आदि, तपाईँ नै अन्त हुनुहुन्छ प्रभु।
तपाईँ महान हुनुहुन्छ।
तपाईँ अल्फा, तपाईँ नै ओमेगा हुनुहुन्छ।
ओ तपाईँ सर्वशक्तिमान, तपाईँ सर्वदयालु।
हिजो, आज अनि सदैव स्थिर अनि समान रहनुहुने परमेश्वर आज हाम्रो बीचमा उपस्थित हुनुहुन्छ।
ओ धन्यवाद, हालेलुया। ओ तपाईँको प्रेम मेरो जीवनभन्दा श्रेष्ठ छ।
तपाईँको उपस्थितिमा रहिकन प्रभु हामी तपाईँको नाउँलाई उचाल्दछौँ।
ओ तपाईँको प्रेम ओ सबैभन्दा उच्च छ। ओ धन्यवाद येशू, तपाईँलाई हाम्रो बिचमा उचाल्दछु।
ओ तपाईँको सिंहासन अघि हामी ओ आइकन तपाईँको नाउँलाई हामी उचाल्छौँ परमेश्वर।
ओ तपाईँको महिमा, ओ तपाईँको प्रशंसा म गाउँदछु।
ओ त्यो योग्यता तपाईँ हामीलाई दिनुभएको छ।
ओ सङ्गीतको धुनहरूमा, ओ मेरो मुखहरूबाट शब्दहरू निकालेर तपाईँको आराधना म गर्दछु, किनभने तपाईँ मात्र उचालिनेको योग्य परमेश्वर हुनुहुन्छ।
तपाईँको चरणमा बस्नलाई, तपाईँको आराधना गर्ने तपाईँको भक्तहरू तपाईँले हामीलाई बनाउनु भएको छ। ओ त्यो ज्ञान, त्यो बुद्धि, त्यो दृष्टि तपाईँले आज हामीलाई दिनुभएको छ, जसको कारणले आज हामी तपाईँलाई हेर्न सक्दछौँ, जसको कारणले आज हामी तपाईँको त्यो प्रेमलाई महसुस गर्न सक्दछौँ।
हालेलुया, हालेलुया। ओ धन्यवाद, तपाईँलाई हाम्रो बिचमा उचाल्दछौँ। तपाईँको महिमा हामी गाउँदछौँ। तपाईँले गर्नुभएको प्रेम, तपाईँले गर्नुभएको आश्चर्य कामहरूको हाम्रो जीवनमा घोषणा गर्नेछौँ। हालेलुया, हालेलुया।
धन्यवाद, धन्यवाद येशू, आज तपाईँको बलिदानले आज हामीमा त्यो स्वतन्त्रता ल्याएको छ।
ओ येशू, हाम्रो बिचमा उचालिनुहोस्। ओ हाम्रो सङ्गतिमा, ओ हाम्रो बिचमा हाम्रो आवाजहरू, हाम्रो शब्दहरूद्वारा तपाईँ उचालिनुहोस्।
ओ तपाईँको त्यो बलिदानले आज हामीलाई ओ पिताको अगाडि आउन त्यो योग्यता मिलेको छ।
तपाईँको महिमित नाउँलाई हामी उचाल्दछौँ। ओ धन्यवाद।
ओ तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ प्रभु।
सम्पूर्ण प्रशंसा महिमाका योग्य परमेश्वर, सम्पूर्ण आदर भक्तिका योग्य परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ। तपाईँ हाम्रो आड हुनुहुन्छ प्रभु। तपाईँको पखेटाको सुरक्षा मुनि हामी आफैलाई सुरक्षित पाउँदछौँ।
ओ धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया।
धन्यवाद। ओ चाहे वर्तमान चाहे भविष्य, तपाईँ कहिले पनि नबदलिनुहुने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ।
ओ तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु।
हालेलुया।
ओ तपाईँ सबै महिमा प्रशंसाका योग्य।
ओ सबै स्तुति, सबै भक्ति, सबै मान इज्जत तपाईँलाई हामी चढाउँछौँ प्रभु।
ओ धन्यवाद। मेरो वर्तमान, मेरो भविष्य सबै कुरा तपाईँको हातमा छ प्रभु।
हालेलुया, हालेलुया। ओ हामीलाई देख्नुहुने, हामीलाई चिन्नुहुने परमेश्वर, हामी तपाईँको आराधना गर्दछौँ।
हालेलुया। राजाहरूका राजा तपाईँ, प्रभुहरूका प्रभु तपाईँ, ओ सबै महिमाका योग्य तपाईँ।
तपाईँको नाउँलाई हामी पुज्दछौँ। ओ हामीलाई प्रेम गर्नुहुने, हामीलाई कहिले पनि नत्याग्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया,
ओ राजाहरूका राजा, प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ।
हालेलुया,
ओ सबैभन्दा उच्चमा तपाईँको सिंहासन छ, सबैभन्दा उच्च तपाईँको नाउँ छ प्रभु।
हालेलुया, हालेलुया। भजन सङ्ग्रह 27:4 यसरी लेखिएको छ, परमप्रभुसँग एउटै कुरा म माग्नेछु, मैले खोजेको यही हो कि परमप्रभुको भवनमा म रहिरहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ,
धन्यवाद प्रभु, तपाईँले त्यो तपाईँको नजिक आउन
उहाँको मन्दिरमा उहाँको मुहारलाई म खोज्न सकौँ।
अगाडि आइकन तपाईँलाई चुम्बन गर्ने त्यो मौका हामीलाई तपाईँले दिनुभएको छ।
साँच्चै नै अहिले हामी विभिन्न परिस्थितिहरूबाट भएर हामी गइरहेका छौँ होला। हाम्रो वरिपरिको समयहरू ठिक नहुन सक्छ, हाम्रो जीवनमा विभिन्न कुराहरू बेठिक भएर गइरहेको हुन सक्दछ। अनि जब हामी यहोशू 6
धन्यवाद। गर्नुहुन्छ प्रभु,
हामी हेर्दछौँ त्यो घटनालाई, कसरी यरीहोको पर्खाललाई परमप्रभुले भत्काउनु भएको।
तपाईँ सिद्ध हुनुहुन्छ असल परमेश्वर, पवित्र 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 परमेश्वर,
इजरायलीहरूले त्यहाँ केही पनि गर्नु परेको थिएन, खालि परमप्रभुको सन्दुकको अगाडि उहाँको आज्ञा पालन अनि उहाँको प्रशंसा उनीहरूले गाए।
आफ्नो उपस्थिति आफ्नो लोकहरूको बिचमा राख्न रुचाउनुहुने परमेश्वर
अनि साँच्चै नै आज परिस्थितिहरू विभिन्न ठाउँ अनि विभिन्न परिस्थितिहरू भए तापनि आज तपाईँ र मैले गर्नुपर्ने चाहिँ परमप्रभुको आराधना हो।
हाम्रो बिचमा विराजमान तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद।
वर्तमान समयमा, यही समयमा उहाँको आवाजलाई, उहाँको महिमाको नाउँलाई, महिमित नाउँलाई महिमा दिन पर्नेछ।
हामीलाई तपाईँको आराधना तपाईँले बनाउनु भएको छ। धन्यवाद येशू, आज तपाईँको बलिदानले हामीलाई तपाईँको त्यो धार्मिकताको वस्त्र तपाईँले पहिराइदिनु भएको छ।
जसै हामी उहाँको आराधना गर्दछौँ, जसै तपाईँको हामी आराधना गर्दछौँ, तपाईँले हाम्रो टुटेको हृदयहरू जोड्नुहुन्छ, तपाईँले हाम्रो बन्धनहरू तोड्नुहुन्छ,
धन्यवाद हामीलाई निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ, स्वतन्त्रता ल्याउने परमेश्वर तपाईँ हुनुहुन्छ।
हाम्रो बिचमा, हाम्रो जीवनमा आएको सबै बन्धनहरूलाई, हाम्रो रोगहरूलाई तपाईँले निको पार्नुहुन्छ।
तपाईँको त्यो विजयी नाउँमा स्वतन्त्रता छ प्रभु।
अनि यो समयमा चाहिँ हामी आराधना गर्नेछौँ, उनै परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ यो गीतहरू गाएर। जसै तपाईँको शक्तिको घोषणा गर्दछौँ, जसै तपाईँको नाउँको बढाइ बढाइ गर्दछौँ, तपाईँले हाम्रो टुटेको हृदयहरू जोड्नुहुन्छ, तपाईँले हाम्रो बन्धनहरू तोड्नुहुन्छ, तपाईँले हाम्रो अभिषेक गर्नुहुन्छ। हालेलुया।
जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ, जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ। टुटेको हृदय जोड्नुहोस्, टुटेको हृदय जोड्नुहोस्, बन्धन सब, बन्धन सब फुकाउनुहोस्, अन्धकार हटाउनुहोस्, अन्धकार हटाउनुहोस्। होसन्ना मारानाथा, होसन्ना मारानाथा। जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, जसै तपाईँमा साह्रै खुसी हुँदछ, जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ। हर्षको तेल खन्याउनुहोस्, हर्षको तेल खन्याउनुहोस्, धार्मिकता पहिर्याउनुहोस्, अभिषेक पठाउनुहोस्, अभिषेक पठाउनुहोस्। होसन्ना, होसन्ना मारानाथा, मारानाथा, होसन्ना मारानाथा, होसन्ना, होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा। ओ प्रभु, तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँको हामी बढी बढाइ गर्दछौँ।
तपाईँको नाउँमा स्वतन्त्रता छ, तपाईँको नाउँमा त्यो छुटकारा छ प्रभु।
ओ तपाईँले हाम्रो जीवनबाट चाहनुभएको आराधना हो।
आज हाम्रो जीवनहरूलाई तपाईँले स्वतन्त्र बनाउनु भएको छ।
ओ तपाईँको नाउँलाई उचाल्दछौँ। ओ सबै परिस्थितिहरूमा, सबै परिस्थितिहरूमा, ओ सबै परिस्थितिहरूमा तपाईँको हामी आराधना गर्दछौँ।
आज हाम्रो जीवन नाश भएको जीवनलाई तपाईँले अनमोल बनाउनु भएको छ। ओ हामी जस्तो कुरूप प्रभु, दण्डको योग्य मानिसहरूलाई तपाईँले सुन्दर वस्त्र धार्मिकता तपाईँले पहिराइदिनु भएको छ।
तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ, तपाईँको नाउँको हामी प्रशंसा गाउँदछौँ। ओ तपाईँको जीवित नाउँलाई हाम्रो बिचमा उचाल्दछौँ।
तपाईँले हामीलाई आफ्नो बनाउनु भएको छ।
हालेलुया। ओ तपाईँ महान, तपाईँ महान।
ओ तपाईँको सुन्दरताले हाम्रो जीवनहरूलाई तपाईँले ओ भरिदिनु भएको छ।
ओ होसन्ना, होसन्ना, होसन्ना।
धन्यवाद येशू।
ओ तपाईँको नाउँलाई ओ उचालिनुहोस्।
हाम्रो बन्धनमा रहेको जीवनहरूलाई तपाईँको नाउँले तपाईँले हामीलाई उद्धारको कपडा गराउनु भयो, तपाईँले हामीलाई स्वतन्त्रता दिनुभयो प्रभु।
हालेलुया, हालेलुया, ओ हालेलुया, हालेलुया, ओ हालेलुया।
धन्यवाद। ओ तपाईँको त्यो स्वतन्त्र ल्याउने नाउँलाई हामी उचाल्दछौँ।
ओ तपाईँ महान, तपाईँ महान, तपाईँ महान, ओ तपाईँ महान।
ओ तपाईँको नाउँ धन्यको नाउँ छ प्रभु। तपाईँको नाउँ चट्टानको महभन्दा मिठो छ।
ओ हाम्रो जीवनलाई उद्धार गर्नुहुने, ओ हाम्रो जीवनलाई उद्धार गर्नुहुने,
सुन चाँदी हिरा मोती माणिक भन्दा पनि तपाईँको नाउँ बेसी अनमोल अनि बहुमूल्य छ प्रभु।
कति प्रेमको लागि परमेश्वर,
ओ हाम्रो सङ्कष्टबाट हामीलाई बचाउनु हुने, ओ सबै रोगहरूबाट हामीलाई छुटकारा दिनुहुने,
हालेलुया, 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 हालेलुया।
हाम्रो हृदयको कुरा तपाईँलाई
ओ आफ्नो अभिषेक हामीलाई पठाउन सक्नुहुने
ओ हाम्रो
धन्यवाद गर्दछौँ।
परमेश्वर
पक्षमा आउनुहुने
कुनै शब्दहरू
तपाईँ हुनुहुन्छ।
परमेश्वर तपाईँ हुनुहुन्छ।
निकाल्न मलाई पनि तपाईँको हृदयको कुरा थाहा हुँदछ।
ओ धन्यवाद, धन्यवाद,
धन्यवाद धन्यवाद।
सबै तपाईँलाई धन्यवाद छ, धन्यवाद छ येशू, धन्यवाद तपाईँलाई।
धन्यवाद, धन्यवाद। साँच्चै नै परमेश्वर, तपाईँको जीवित नाउँलाई हाम्रो बिचमा उचाल्दछौँ। अनि परिस्थितिहरू जस्तो भएर गए तापनि, जस्तो सुकै परिस्थितिहरूबाट हामी भएर जानु परे तापनि तपाईँको नाउँलाई उचाल्न, तपाईँको जीवित नाउँलाई उचाल्न, अनि तपाईँको नाउँ जुन सबै महिमाको योग्य, प्रशंसाको योग्य छ, तपाईँको नाउँलाई हामी दिँदछौँ अनि तपाईँलाई हाम्रो बिचमा उचाल्दछौँ। ओ प्रभु, साँच्चै नै जब तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँले हाम्रो जीवनमा छुटकारा, तपाईँले हाम्रो जीवनमा अभिषेक, तपाईँले हाम्रो जीवनमा अचम्म अचम्मको कामहरू गर्नुहुँदछ। धन्यवाद प्रभु, धन्यवाद। तपाईँको जीवित नाउँलाई उचाल्ने यो सुन्दर अवसर तपाईँले हामीलाई दिनुभयो। हामीले चढाएको सम्पूर्ण आदर, भक्ति अनि प्रशंसा तपाईँको स्वर्गमा गुन्जयमान भएको छ अनि तपाईँले ती प्रशंसाको भेटीहरू ग्रहण गर्नुभएको छ भन्दै सबै बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाममा चढाउँदछु, आमेन।
नेइम ललितपुर चर्चको अनलाइन आराधना सेवामा सबैजनालाई हार्दिक स्वागत गर्दछौँ र जय मसीह सबैजनालाई। आराधना सेवा साबिककै समयमा 10:30 बजे हुनेछ। नेइम ललितपुर चर्च अन्तर्गतका सङ्गतिहरू बाल सङ्गति, पुरुष सङ्गति, महिला सङ्गति, युवा सङ्गति र बाइबल अध्ययन सङ्गति जुम मार्फत भइरहेको जानकारी गराउँदछौँ। मण्डलीका विश्वासीहरूलाई विशेष अनुरोध गर्दछौँ कि केही बुझ्न र सहभागी हुनका लागि सम्बन्धित समितिका संयोजकहरूसँग सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। हालको कोरोना भाइरस महामारीबाट मण्डलीका कतिपय पीडित परिवारहरूका निम्ति पनि र अरू रोगीहरू बिरामीका निम्ति पनि चङ्गाई र छुटकाराको लागि प्रार्थना गरिरहनको लागि अनुरोध गर्दछौँ। साथसाथै यो महामारीबाट जोगिनका निम्ति पालना गर्नुपर्ने हरेक विधि विधानहरू साथै पनि आफै पनि पालना गरौँ र अरूलाई पनि पालन गर्न सिकाउँ। नेइम ईश्वर शास्त्रीय अध्ययन केन्द्रको सूचना आगामी कार्तिक 30 गते नोभेम्बर 15 तारिकदेखि 9 महिने बाइबल तालिम अनलाइनबाट सुरु हुँदैछ। अनलाइनबाट अध्ययन गर्न इच्छुकहरूले आआफ्ना मण्डलीका गुरुजनहरूसँग तुरुन्तै सम्पर्क गरी फारम भरी यो सुवर्ण अवसरलाई प्रयोग गर्नुहुन अनुरोध गर्दछौँ। सिट सङ्ख्या सीमित छ। अध्ययन गर्न चाहने विद्यार्थीहरू र पाउने विद्यार्थीहरू मण्डलीका जवान, बाल सङ्गतिका शिक्षक शिक्षिका, आराधना झुन्डका सहयोग पुर्याउनेहरूलाई पनि मौका दिइनेछ र साथै मण्डलीका एल्डर, डिकन, डिकनेस र घरेलु सङ्गतिका अगुवाहरूलाई पनि मौका दिइनेछ। फारम भरेर बुझाउने मिति नोभेम्बर 9 तारिकसम्म। धन्यवाद।
करिब 7 महिना भयो हामी मण्डलीमा भेटेर सङ्गति गर्न नपाएको। यो जुन चाहिँ रूढी आयो, बाढी रूढी आयो, पछि बाढीहरू पनि आयो, सेवा सङ्गति गर्न हामीलाई सजिलो भएन। तर परमेश्वरसँग सङ्गति गर्नलाई हामीलाई कुनै कुराले कहिले पनि रोकेन। अनि अहिले हाम्रो अडियो भिजुअल र स्तुति प्रशंसा झुन्डहरू मिलेर जुन चाहिँ तयारी गर्यो, 24 तारिक अक्टोबरदेखि हामीले ललितपुरबाट यो वचन बाँडेको सुन्न पायौँ। प्रभुलाई धन्यवाद होस्। अनि सबैलाई म धन्यवाद चढाउँदै परमेश्वरको स्तुति प्रशंसा गर्दै सम्झाउन चाहन्छु, 31 तारिक अक्टोबर भनेको हाम्रो ललितपुर मण्डली सुरु भएको, जो चाहिँ 2003 सालमा अक्टोबर 31 तारिक पास्टर रोबर्ट गुरुबाउले मण्डलीमा पहिलो सेवा गर्नुभयो उद्घाटन गरेर। अहिले 17 वर्ष भइसकेछ। अनि आज त्यसको लागि पनि परमेश्वरलाई धन्यवाद चढाउँछौँ। मेरो वचन जो छ यो चाहिँ मेरो होइन, प्रभुको वचन हो। मैले यसलाई लिएर यताउता गरेर हजुरहरूको सामु, मण्डलीको सामु राखेको हो। यसमा चाहिँ शीर्षक त आवश्यक छैन होला, र पनि प्रकाश 4:1 चाहिँ मैले शीर्षक मानेको छु। प्रकाश 4:1 लेखिएको चाहिँ हेर स्वर्गमा एउटा खुला ढोका देखेँ। अनि आज मेरो वचन बोलेर के विषयमा बोल्यो भने ख्रीस्ट येशूमा भएकाहरुको लागि स्वर्गमा एउटा खुला ढोका। ख्रीस्ट येशूमा भएकाहरुको लागि स्वर्गमा एउटा खुला ढोका।
यूहन्ना 16:33 प्रभुले भन्नुभयो, संसारमा तिमीहरूलाई कष्ट हुन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु। संसारमा तिमीहरूलाई कष्ट हुन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु। अनि अहिले आधुनिक युगमा भइरहेको रूढी जो छ, यसलाई चाहिँ हामीले कोभिड-19 भनेर सुनेका छौँ, चिनेका छौँ। अनि म चाहिँ यसलाई जोड्न यसरी भन्न चाहन्छु, संसारमा तिमीहरूलाई कोभिड-19 19 हुन्छ, तर ढाडस गर, मैले तिमीहरूलाई साम 91 91 दिएको छु। संसारमा तिमीहरूलाई कोभिड-19 हुन्छ, तर ढाडस गर, मैले तिमीहरूलाई साम 91 दिएको छु। सरकारी सूचनामा भन्छ कोभिड-19 जो कोहीलाई पनि लाग्न सक्छ, त्यसको मतलब we all are vulnerable भनेको हामी जोसुकैलाई पनि लाग्न सक्छ। तर ख्रिस्टमा कृपा छ हामीलाई सुरक्षा दिने। यो हाम्रो कमाइ होइन, तर परमेश्वरको कृपा हो। हामीलाई थरीथरीको दुःख कष्टले घेरिरहन्छ, भेटिरहन्छ। कतिपल्ट कतिले अनावश्यक दुःख पनि दिन्छ। तर 2 थिस्सलुनी 1:6 प्रभुको वचनमा लेखिएको छ, तिमीहरूलाई दुःख दिनेलाई दुःख दिनु नै परमेश्वरको न्यायसङ्गत काम हो। 2075 भदौ 17 तारिक 8 महिना 2018 साल, झन्डै 2 वर्ष अगाडि मुलुकी ऐन भन्ने नेपालको कानुनी एकदम ठुलो ऐन, त्यसको सुधार गर्यो। त्यसलाई दिवाना ऐन पनि भन्छ। अनि यसले चाहिँ धर्म परिवर्तनमा कडाइ गरेको छ। तर क्रिस्चियन छोराछोरीहरूलाई बप्तिस्मा लिन दिन गाह्रो नपर्ला। प्रभुको सच्चा चेला हुन चाहनेहरूले मोल चुकाएर बप्तिस्मा लिन्छ नै। पक्का विश्वासी दुःखको सतावटको सामना गर्न तयारी हुन्छ। मिश्रमा कैदी बनाएर लगिएको इसरायलीहरूको कष्ट घटेन, तर निरन्तर थपिँदै गयो। ती मिश्रीहरूलाई परमेश्वरले नै कायल गर्नुभयो। प्रस्थान 3:7 इसरायलीको सुस्केरा चाहिँ परमेश्वरले सुन्नुभएको थियो। हाम्रो पनि कोरोनाले हामीलाई केही दुःख दिएको छ भने हाम्रो पनि चित्कार छ, पुकार छ। अनि यो चाहिँ परमेश्वरमा जाहेर छ। परमेश्वरलाई थाहा छैन र यो कुराहरू सबै थाहा छ, उहाँलाई जाहेर छ। यो आउन अघि नै आएर त हामीलाई पनि थाहा भयो, तर परमेश्वरलाई त यो आउनु अघि नै थाहा थियो। यदि हामीलाई वा हामीमध्ये कसैलाई यो रूढी कोरोनाले लान्छ भने, एक दिन त्यो पास्टर रोबर्ट कार्तर गुरुबाउले भन्नुभयो, यदि हामीलाई कोरोनाले लान्छ भने पनि यो परमेश्वरको करुणा हो। अब सुस्केर सुन्नुहुने परमेश्वरले मिश्रीहरूलाई 10वटा विपत्ति पठाएर आफ्ना लोकहरूको छुटकारा गराउनु भयो। यी विपत्तिहरूमा मिश्रीहरूले निश्चय सुस्केरा हाले, तर छुडाउन कसैले सकेन। सबैजना दुःखमा विलाप गरिरहेको थियो। जब परमेश्वरले दुःख दिनुहुन्छ, छुडाउने कोही पनि हुँदैन। जब परमेश्वरले आशिष दिनुहुन्छ, यो कसैले पनि खोज्न सक्दैन। यदि हामीले अरूलाई दुःख दियौँ भने परमेश्वरले हामीलाई पनि छोड्नुहुन्न। प्रस्थान 3:16 भन्छ, कोरोना सम्बन्धी हाम्रो सुस्केरामा परमेश्वरको सामु पुगेको छ। हामीले सुस्केरा हालेका छौँ, विलाप गरेका छौँ, प्रार्थना गरेका छौँ, यो परमेश्वरको सामु पुगेको छ। सबै सृष्टि उहाँले गर्नुभयो बोलेर, तर एउटा काम आफ्नो हातले गर्नुभयो, त्यो हो माटोबाट मानिसलाई बनाउनु भयो। परमेश्वर आत्मा हुनुहुन्छ, काम गर्नलाई हातखुट्टा आदि चाहिन्छ। यसैले छुडाउने काम गर्न शरीर चलाउनु भयो। कसको शरीर? मोसाको मिश्रीहरूको हातबाट छुडाउनलाई, हारुनको, गिदोनको, एलियाको, एलिसाको। आज पनि आफ्नो काम गर्न हामीलाई प्रभुले बोलाउनु भएको छ। मानिसले आज्ञा मान्दैन, परमेश्वरले भनेको कुरा गर्नु चाहँदैन र भाग्छ भने के हुन्छ?
एप्राइमको सन्तान चाहिँ एकदम आर्मीको सबै कुरा लिएर प्यारेड खेलेर खुराक खाएर एकदम तयारी भयो, तर लडाइँको दिनमा चाहिँ पिठ फर्कायो भनेर भनिन्छ। हामी पनि मण्डलीको सबै शिक्षा दीक्षाहरू लिएर सबै कुरा बटुल बाटुल गरेर आफैलाई क्रिस्चियन भन्छौँ, तर कष्टको समयमा पिठ फर्काउँछौँ भने अनि यसको लागि चाहिँ परमेश्वरले हामी हरेकलाई, पास्टरहरूलाई मात्रै होइन, अगुवालाई पनि, एल्डरलाई पनि, डिकनलाई पनि, डिकनेसलाई पनि, घरेलु सङ्गतिको अगुवालाई पनि, जवानहरूको अगुवालाई पनि, सञ्चालन गर्नेहरूलाई, महिलाहरूको सञ्चालन गर्ने अनि बालहरूको, बाल बालिकाहरूको शिक्षा दीक्षा गराउने सबैलाई नै परमेश्वरले चलाउनुहुन्छ। हामी सबै परमेश्वरले चाहनुभएको व्यक्तिहरू हौँ। आज परमेश्वरको काम गर्नलाई हामीलाई बोलाउनु भएको छ। हामी पछि हटौँ कि हामी ती खडा हौँ? मानिसले आज्ञा मानेन, अटेरी गर्यो भने पनि परमेश्वरको काम चाहिँ रोकिँदैन, किनभने परमेश्वरले गधालाई पनि बोल्ने बनाउनुहुन्छ, ढुङ्गालाई पनि चलाउनुहुन्छ, लडाइँ गर्न सृष्टिको विभिन्न थोक प्राणी आदि चलाउनुहुन्छ। व्यवस्था 7:20 हेर्छौँ, परमेश्वरको हतियार त बच्छ्यु पो रहेछ, अरिङ्गाल। शत्रु नाश पार्नलाई परमेश्वरले त्यसैलाई चलाउनु भयो। यहोशू 10:11 भन्छ, शत्रु एमोरीहरूको फौजहरूलाई खत्तम गर्नलाई परमेश्वरले असिना वर्षाउनु भयो। सबै यहोशूको हातमा ठुला ठुला असिनाहरू त्यहाँ आएर मान्छे शत्रुहरू चाहिँ मारियो। 2 इतिहास 32:21 भन्छ, स्वर्गदूतले असुरको राजाको सेना, सन्हेरीबको सेनापतिको साथमा भएको सबैलाई एकजना स्वर्गदूतले खत्तम पार्यो। परमेश्वरको हतियार। अन्ध्यारो पनि परमेश्वरको हतियार हो। घोडचढीहरू आएर एलिसालाई तर्साइरहेको थियो, एलिसाको नोकर डराइरहेको थियो, तर परमेश्वरले त्यो घोडचढीहरूलाई अन्धा तुल्याइदियो र यसरी एलिसाले अन्धा भएको शत्रुसँग लडाइँ गर्नु परेन, तिनीहरू आफै आफ्नो बाटो लाग्यो। अब प्रभु यीशुलाई हामीले कति लाचार सम्झिन्छौँ। प्रभु यीशुलाई त कोही पनि थिएन बडीगार्ड। उहाँले बोलाउनु भएको 12 जना चेला थियो। बिस्तारै एक एकजनाले, पहिला त यहुदा इस्करियोतीले छोड्यो, त्यसपछि अरू चेलाहरूले पनि छोड्दै गयो। आखिरीमा पत्रुस चाहिँ साह्रै जोसिलो भएर तम्सेको थियो। अनि पत्रुसले भन्यो, सबैले छोड्यो भने म त छोड्दिनँ है प्रभु भनेर प्रतिज्ञा गरेको थियो। अनि प्रभुले त सबै कुरा जान्नुहुन्थ्यो। अनि उहाँले भन्नुभयो पत्रुसलाई, पत्रुस तिमीले त के भन्दैछौ, तिमीले मलाई इन्कार गर्दिनौ भनेर, तर सुन, आज राति दुईपल्ट भाले बास्नुभन्दा अगाडि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ, अस्वीकार गर्नेछौ। प्रभुले हामीले प्रभुलाई प्रेम गर्छौँ कि इन्कार गर्छौँ, सबै कुरा पहिलेबाटै जान्नुहुन्छ। अनि अन्तमा प्रभुलाई पक्रियो। अनि पक्रिँदाखेरि हामीलाई के लाग्छ भने, ओहो प्रभु यीशुको त चेलाहरू पनि थिएन, कोही पनि थिएन, बडीगार्ड पनि थिएन, पत्रुसले टाढैबाट पछ्याएको थियो, त्यो पनि भएन। त्यस कारण बिचरा लाचार भएर प्रभुलाई मानिसहरूले समात्नु सक्यो भनेर। प्रभु कतिचोटि भाग्नुभयो, कतिचोटि ढुङ्गाले हान्छ भनेर छेलिनुभयो, के के गर्नुभयो। तर जब उहाँको समय आयो, जुन कामको लागि हाम्रो पापको निम्ति बलिदान हुन आउनुभएको थियो, त्यो समय जब आयो तब प्रभुले आफैलाई सुम्पिदिनु भयो। तिमीहरू कसलाई खोज्नु आएको? उनीहरूले येशूलाई भने, मै हुँ। तिमीहरू मलाई पक्रिनुलाई चोरलाई जस्तो भाला र लट्ठीहरू लिएर आयो, पर्दैन, म यहीँ छु भनेर गर्नुभयो। तिमीहरूलाई थाहा छ, मैले पितालाई बिन्ती गरेँ भने उहाँले 12 पल्टनभन्दा बढी स्वर्गदूत पठाएर सबैलाई खतम पार्न सक्नुहुन्छ। तर प्रभुले त्यो गरेको भएदेखि हाम्रो मुक्ति हुने थिएन। प्रभुले पितासँग बिन्ती गरेर पल्टन मगाएर उहाँलाई पक्रिनेहरूलाई काबुमा ल्याउनु भएन। उहाँ चाहिँ अवर्णनीय शक्तिको मालिक हुनुहुन्छ प्रभु येशू। लाचार चाहिँ पोलिएको देख्छौँ। खेदोमा उहाँको बाल्यकाल पनि बित्यो। सेवकाईमा 30 वर्षको जवान मार्न खोज्छ, ढुङ्गाले हान्न खोज्छ, लुक्नु भयो, भाग्नुभयो, शास्त्री फरिसीहरूबाट भाग्नुभयो। के उहाँ काफर भएर हो? होइन, कारण पिताले खटाउनु भएको समय भएको थिएन। तर जब त्यो समय पुरा भयो, येशू प्रभुले आफैलाई सुम्पिदिनु भयो, मेरो प्राण मबाट कसैले खोसी लानु सक्दैन। पिताको इच्छा अनुसार उहाँले आफ्नो प्राण दिनुभयो। यूहन्ना 15:13 छ। आफ्नो मित्रको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम कसैको हुँदैन भनेर। अब मैले यो सबै रूढीको समय भएको कारणले ढाडस गरेर मैले तिमीहरूलाई साम भजन 91 दिएको छु भनेर भनिसकेँ। अब भजन 91मा उहाँले धेरै हुन त 16 पद छ, हामीले धेरैले मुखस्थ गर्नुभयो यो समयमा। अनि हामी चाहिँ उहाँको पखेटा मुनि छौँ, जो चाहिँ परमप्रभुको गुप्त स्थानमा बास गर्छ। परमप्रभुको गुप्त स्थानमा बास गर्ने चाहिँ परमप्रभुको छत्र छाया मुनि रहन्छ। छत्र छाया मुनि भनेको चाहिँ हामी पानी पर्दा छाता ओढ्छौँ नि, छाताको मुनि हुने भिज्दैन है। त्यसरी नै परमप्रभुको छत्र छाया मुनि रहने चाहिँ रूढीबाट भिज्दैन, रूढीले उसलाई भेट्दैन। परमेश्वरको छत्र छायाको मुनि कोभिड आउनु सक्दैन। हामी त्यहाँ छौँ भने हामीलाई छुनु सक्दैन, तर मान्छे मात्रै छौँ भनेदेखि जो कोहीलाई पनि यो लाग्नु सक्छ। तर हामी परमेश्वरको छत्र छायामा छौँ भने त्यहाँ पनि लाग्नु आउँछ, तर त्यहाँभित्र प्रवेश गर्न सक्दैन, हामीलाई छोड्दैन, तर बाहिर भएकाहरूलाई छोड्दैन। जब हामी त्यो लुक्ने ठाउँमा बसेको हुन्छौँ, हामीले शत्रुलाई देख्दैनौँ, त्यो त ठुलो कुरा होइन, तर शत्रुले हामीलाई नदेख्नु चाहिँ ठुलो कुरा हो। त्यहाँ शत्रुले हामीलाई देख्दैन, कोभिड-19 त्यहाँ आउनु सक्दैन। सिकारीको पासो रूढी काम लाग्दैन, बेकामै हुन्छ। पखेटा मुनि शरण लिएका छौँ भनेको चाहिँ राम्रो नमुना चाहिँ हामी कुखुराको पोथीलाई हेर्न सक्छौँ। चिल बेसारा आकाशमा उडिरहेको हुन्छ, जसले चल्लाहरूलाई लान्छ, तर माउले पखेटाले छोपेपछि चिलले बेसाराले चल्ला देख्दैन, माउलाई मात्रै। कतिवटा माउले त चिललाई समाउँछ पनि। यो समयमा पहिरोले पनि धेरै मर्यो, धेरैजना बेलुका डराई डराई सुत्यो, बिहान पुरियो, मर्यो भन्ने मात्रै खबर आयो। कस्तो डरलाग्दो समय भयो कि यो साल। म मोटरसाइकल चढ्दाखेरि कतिचोटि लडेको छु, चोटहरू लागेको सानोतिनो, मैले आइया आथा भन्नु मनै लागेन, मैले त खालि धन्यवाद प्रभु मात्रै भन्नु आउँछ मुखमा। किनभने परमेश्वरले पत्रुसलाई भन्यो नि, हेर पत्रुस, तिमीलाई शैतानले भुस जस्तै उडाउनु आँटेको थियो, तर मैले तिम्रो लागि प्रार्थना गरिदिएँ। अनि हाम्रो लागि प्रभुले प्रार्थना गर्नुहुन्छ। चोट जति लाग्यो त्यति नै हो, त्योभन्दा ठुलो लाग्नु पाएन। धन्यवाद प्रभु। हामीलाई चोट लाग्नु अघि नै प्रभुले देखिहाल्नुहुन्छ र प्रार्थना गर्नुहुन्छ। यो नयाँ अनुवादमा एउटा शब्द छैन, तर 91 भजनको 11 भन्छ, उहाँले आफ्नो स्वर्गदूतलाई तिम्रो रक्षा गर्नलाई कडा आज्ञा दिनुहुन्छ। त नयाँमा त आज्ञा दिनुहुन्छ छ, तर कडा आज्ञा भनेर पुरानो अनुवादमा छ। फिलिप्पी 3:12 पावलले यस्तो भनेको छ कि मैले अघिबाटै केही कुरा समातेको छु भनेर म भन्दिनँ, तर म एउटा कुरा भन्छु, जुन कुरा गर्नको लागि प्रभुले मलाई समाउनु भएको छ त्यो कुरा गर्नको लागि म सधैँ तयारी छु। हामी कतिचोटि यो नानीहरूलाई उचाल्छौँ, आफूले कुनै कुरा टिप्नु खोज्छौँ, माथि टिप्नु सक्दैनौँ भने कसैलाई उचालिदिन्छौँ अनि उसले त्यो टिप है भन्छौँ। अनि त्यो उचालेको बच्चाले बुझ्छ, मलाई समातेर उचालेको कारण चाहिँ मैले यो आँप टिप्नु, अम्बक टिप्नु, आरू टिप्नु हो भनेर उसले समात्छ। अनि पावललाई पनि परमेश्वरले के कामको लागि समाउनु भएको थियो त्यो चाहिँ पावललाई थाहा भइहाल्यो। अनि पावलले आफैलाई दियो। प्रभु यीशु यरूशलेममा जाँदाखेरि चेलाहरूले मनाइ गर्यो, तर पावल पनि यरूशलेममै मर्नुपर्ने थियो, गयो। जेको निम्ति हामी सबैजनालाई प्रभुले पक्रनु भएको छ त्यो चाहिँ गर्न सकौँ। जब हाम्रो सम्बन्ध पिता परमेश्वरसँग भयो, प्रभुले भने अब म तिमीहरूको लागि बिन्ती गर्दिनँ, मेरो नाउँमा माग पनि भन्दिनँ, पिता आफैले तिमीहरूलाई माया गर्छ, किनभने तिमीहरूले मलाई माया गरेको छौ र मलाई परमेश्वरले पिताले पठाउनु भएको भनी विश्वास गरेको छौ। त्यसकारण हाम्रो लागि सबभन्दा मुख्य कुरा चाहिँ हामीले प्रभुलाई लिएका छौँ भने परमेश्वरले हामीलाई माया गर्नुहुन्छ।
उहाँको छोरा हो नि, उहाँको छोरालाई माया गरेको छ भने परमेश्वरले हामीलाई माया गर्नुहुन्छ र हामीलाई चाहिएको सबै कुरा दिनुहुन्छ। अनि परमेश्वरले चाहिँ संसारभरिको मान्छेलाई उद्धार दिन चाहनुहुन्छ होइन, 1 तिमोथी 2:4 अनुसार। अन्त हामी त परमेश्वरको इच्छा अनुसार सबै मान्छेले मुक्ति पाओस् भन्यो भने अहिले के कार्यक्रम भयो भने टुँडिखेलमा अट्टै नअट्टै हुन्छ। अहिले त अब चाडबाडको कारणले मान्छेहरू भिडभाड गर्दैछ, नत्र त शून्य थियो। अनि सबैले मुक्ति पायो भने चाहिँ कहाँ अट्छ होला? हाम्रो चर्चमा त 600 जना मुस्किलले अट्छ। हामीलाई त्यस्तो विचार आउँछ नि कहाँ, तर स्वर्गमा कति ठाउँ छ? प्रभु यीशुले यूहन्ना 14:2 के भन्यो? पिताको घरमा धेरै ठाउँ छ, नत्र त म भन्ने थिएँ नि म ठाउँ तयार पार्नलाई जान्छु भनेर। मैले स्वर्गमा एउटा खुला ढोका देखेँ भन्छ। अब तपाईँ हामी यो कोरोनाले मऱ्यो भने त धेरै दिन बिरामी हुँदैन, तर लामो बिरामी भएपछि मान्छेले धेरै सोध्छ होला मरेपछि कहाँ जान्छु के हुन्छ भनेर। अनि सबै डर हुन्छ, अँध्यारोमा हिँडेको हिँडेकै मरेपछि चाहिँ अँध्यारोमा आत्मा गयो, शरीर त लास भन्छ त्यसलाई, त्यो त अचेत भइगयो, त्यसलाई के जे गरे पनि थाहा पाउँदैन, तर आत्मा त मर्दैन। अनि त्यो आत्मा चाहिँ गयो। अनि हंसै उडी आत्मा लोकमा भनेर गीत गाउँछ नि, हंस चाहिँ हाम्रो आत्मा चाहिँ उडेर गयो। कहाँ गयो? गयो गयो गयो, अँध्यारोमा गयो, भिरबाट लड्ला जस्तो हुन्छ, बाघ भालु आएर खाला जस्तो हुन्छ, यस्तो हुन्छ होला, मनमा आएको कल्पना चाहिँ त्यस्तो हुन्छ। डर डर डर, मरेपछि कहाँ जान्छौँ हामी? जिउँदो हुँदा पनि मरेपछि कहाँ जान्छौँ भन्ने डर लाग्छ नि। तर ख्रीष्टमा भएकाहरुको लागि चाहिँ के हुन्छ? ख्रीष्टमा भएकाहरूको आत्मा पनि जान्छ, माथि जान्छ, अनि सायद त्यस्तै अँध्यारोहरूबाट भएर जान्छ होला। अनि तिनीहरूले चाहिँ एउटा उज्यालो ठाउँ देख्छ, अनि त्यो उज्यालो ठाउँपट्टि त्यो आत्मा जान्छ। अनि त्यो उज्यालो ठाउँबाट भएर जाँदाखेरि उसले एउटा खुल्ला ढोका देख्छ, ढोकाबाट पसेपछि सुरक्षित हुन्छ होइन। त्यस कारण त्यो खुला ढोका भएको चाहिँ ऊ पस्छ, अनि त्यो चाहिँ सुरक्षित हुन्छ। अनि हामी चाहिँ त्यो खुला ढोकाभित्र पस्ने परमेश्वरले छानेको मान्छेहरू हौँ। ख्रीष्ट येशूले हाम्रो लागि दिनुभएको वस्त्र लाएर हामी त्यहाँ जान्छौँ। एउटा भोजमा मान्छेहरूलाई बोलायो, तर एकजना चाहिँ भोजको लुगा नलाई आयो, अनि त्यसलाई चाहिँ निकालिदियो, पस्नु दिएन। अनि आज ख्रीष्ट येशूले दिनुभएको वस्त्र नलाएको मानिस त्यहाँभित्र पस्न खोज्यो भने पनि पाउँदैन। तर त्यो भित्र पस्न चाहिँ ख्रीष्टले दिनुभएको वस्त्र लाउने, सेता लुगा लगाएको। प्रभु येशूको लबेताको बारेमा हामी पढ्छौँ नि, त्यो सेतो लुगा लगाएको नक्साहरू पनि को कोले काल्पनिक नक्साहरू बनाउँछ, तर प्रभुको एउटा लुगा त सिँगै थियो नि होइन, अल्खा भन्ने त सिँगै थियो। अनि त्यो चाहिँ उनीहरूले काटेर बाँडेन, तर चिट्ठा हालेर बाँड्यो। अनि त्यस्तै सेतो लुगा लगाएको होला। प्रकाशमा भन्छ नि, शिरदेखि पाउसम्म सेतो लुगा लगाएको, पोसाक लगाएको। अन्त हामी चाहिँ त्यस्तै पोसाक लगाएका मान्छे, त्यो चाहिँ परमेश्वरको पुत्रको रगतले धोइएको वस्त्र हो। अनि हामीलाई चाहिँ त्यो खुला ढोका सधैँ खुल्ला छ। आज हामीलाई कोरोनाले लग्यो भने पनि हामी त्यो खुल्ला ढोकाबाटै पस्छौँ। भित्र पसेपछि त हामीलाई केही पनि फिक्री हुँदैन, सोचै आउँदैन। तर त्यो हावामा बत्तेर यताउता जान्छौँ भने त हुन्छ। त्यस कारण हामी सबैजना विश्वास गर्नेहरू प्रभुमा रहिरहौँ र त्यो उज्यालो ठाउँमा पुगेर त्यो ढोकाबाट, खुल्ला ढोकाबाट भित्र पस्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, यो कुरा बोल्नु अलिकति सजिलो भएन, र पनि तपाईँले आफ्नो आत्माले सुन्नेहरूलाई बुझाइदिनुहोस् र सुनेका कुराहरू हामी पत्याउँछौँ, किनभने हाम्रो प्रभु विश्वासयोग्य र सत्य र धर्मी हुनुहुन्छ। उहाँको कारणले नै हामी परमेश्वर कहाँ पुग्छौँ, परमेश्वरको प्रेमलाई हामी चिन्छौँ, हामी धन्यवाद चढाउँछौँ। परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो पुत्र दिनुभयो, जसमा हामीलाई संसारमा जिउँदा पनि सुरक्षा दिनुहुन्छ अनि हामी मरेपछि पनि हामीलाई खुला ढोकाबाट भित्र लानुहुन्छ। हामी सबैको विश्वासमा हामी खुला ढोकाबाट भित्र पस्नेहरू हुन सकौँ, यही बिन्ती अनि प्रार्थना छ। येशू प्रभुको नाममा ग्रहण गरिदिनुहोस्। आशीर्वाद पनि मागौँ। अब हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामीसँग आज, भोलि र सदा सर्वदा रहून्। आमेन।
मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, उनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल येशूलाई होस्, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। फेरि स्वर खोलिकन भनौँ, येशूलाई होस्, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस्।